त्यो नै काटिदियो। यस्तो चाहिँ नगर्नु होला गाइज, यो भनेको चाहिँ नि टायर वेस्ट गर्नु हो।
तेरो बाप का बाइक है क्या? तेरो बाप का है?
घर चाहिँ दामी लाग्यो हामीलाई है।
पुरानो कस्तो लाग्यो हाम्रो घर तपाईँलाई? नमुना घर। यस्तै घर बनाउनु पऱ्यो। बाबालाई देखा त यता। बाबा यस्तै घर चाहियो क्या हामीलाई।
यतापट्टि रामको, यतापट्टि रामको, यतापट्टि मेरो।
एउटै घरमा बस्नु सक्दैन, छुट्टै छुट्टै चाहिन्छ तपाईँलाई।
अँ। जा जा काले। पुल चाहिँ अलिक धराप लाग्यो क्या, डर लाग्दो रहेछ पुल त। सुलभले के भन्छ अहिले, साइको ब्रो यो त साया लास्ट साइको भएर तल हेरेर त भन्छ। हेर्नु है गाइस, मैले जिस्केँ होइन, साँच्ची भने हो मैले।
So good morning Sulabh.
Morning.
Lachhu good morning.
Good morning यार।
अनि गुड मर्निङ इन्टरनेट। सो अहिले चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लग हो। स्वागत छ हाम्रो नयाँ भ्लगमा। सो हिजो चाहिँ हामी 8:30देखि 9 बजीसम्म हामी सुतिसकेका थियौँ। उताबाट आउँदाखेरि 6:30 बजीसम्म हामी आइपुगेको मुलकोटमा। अनि यताउता स्विमिङहरू गरेर खानासाना खाएर सुत्दाखेरि हामी 9:30 बजीसम्म हामी सुतिसकेका थियौँ। सो अहिले चाहिँ हामी बिहान ब्रेकफास्ट गर्दैछौँ। के हो यो?
खानेकुरा।
पोडिज। पोडिज भनेको के हो?
खानेकुरा।
ओट्स र मिल्क हालेको छ।
ओके, पोडिज भन्छ। अस्ट्रेलियन राइडरले फेरि सब पोडिज भनिदिएपछि पोडिजै हो क्या अब, होइन?
ओट्स हो क्या यो, ओट्स।
ए ओट्स नेपालीले के भन्छ?
ओट्स।
ओट्स। सो यो खान्छौँ एकछिन। ब्रेकफास्ट आइसक्यो। ल ल खा, खाने हतार होइन, खा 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 खा। साला एकछिन भिडियो खिच्छु नि, कति पख भन्छ भन्छ। खानु दिउँ है हामी, म नि खान्छु है त, एकछिन खाएर भेटौँ।
कति म जिम गरेर आएको जित्छु भन्थ्यो नि। त्यो छिर्यो भने त भिडियो नखिच्ने। सो गाइज यो चाहिँ राम्रो मेरो भ्लग हो है, कस्तो लागिरहेछ तपाईँहरूलाई?
म चाहिँ राम, यो चाहिँ लक्ष्मण हो है फेरि।
ट्राभल भ्लग होइन।
ल, ल, सब्सक्राइब गरेर
जय श्री कृष्ण। घन्टी बजाइदिनु होला, घन्टी घन्टी।
घन्टी।
अनि यो चाहिँ हाम्रो बसेको हाम्रो रुम चाहिँ यही हो, यसो अलिअलि। अनि यहाँ चाहिँ हाम्रो के रहेछ भन्दा यो क्वालिटी बिच रिसोर्टको एउटा म्युजियम रहेछ।
म्युजियम। छिटो आइज न, छिटो छिटो यो घरमा आइज न छिटो।
एन्ड this is the म्युजियमको म्युजियम है, यो दामी छ, ओल्ड हाउस टाइपको।
छिटो आइज। भित्र आइज त के छ? ओए यहाँ चाहिँ बसेर यसरी पहिला पहिला घरमा चाहिँ, पुरानो घरमा चाहिँ यसरी बसेर यहाँ बसेर भात खाने
ओए यो चाहिँ म्युजियम रे होइन। अहिले चाहिँ तैँले माग्छस् अब।
यसरी। अनि यहाँबाट मान्छे म जान्छु क्या अगाडि।
सो यताबाट भर्याङ छ, जानुहोस् न, जानुहोस् त सर, जानुहोस् न।
जानुहोस्। अनि यसलाई चाहिँ गाग्री भन्छ, कतिलाई थाहा हुन्न।
गाग्री
अब सहरमा बसे यता थिएन, सहरमा बसेको बच्चाहरूलाई चाहिँ थाहा हुन्न नि त, पाखे हुन्छन्, त्यसलाई गाग्री भन्छ।
ल है ठिक छ।
यसलाई चाहिँ भर्याङ भन्छ।
यसलाई काठको भर्याङ भन्छ, अनि यो बुइगल भन्छ, बुइगल।
हो एकदम मिल्यो। अब यहाँ कति सामान छ होइन, सबैको नाम म भन्दिनँ। सो
सब एन्टिक सामानहरू छ है।
ए हाम्रो बुवाको टिभी होइन, हजुरबाको यस्तै त थियो नि।
ए Hello, subscribe to our channel.
Okay खुकुरी हानिदिउँ है एकदमै।
नहानौँ न।
यी दही बनाउनु चाहिँ यो हो ल।
हो, दहीको ठेकी भन्छ क्या।
काट काट काट, ठेकी ठेकी।
मादल खन्काउँदै राम दाजुले मादल खन्काउँदै सुलभ दाजु चाहिँ पछि नाच्दै चिकडिङ चिकडिङ। आहै यो त डोको भन्छ यसलाई, डोको।
टोको यसमा चाहिँ मैले घाँस सास काट्छु।
यसलाई के भन्छ भन ल।
त्यसलाई नाङ्लो
नाङ्लो टुकी बत्ती होइन,
के बत्ती रे। यो चाहिँ खेत खन्ने ऊ हलो।
अँ हलो
हेलो कोदालो
हेलो ओए जाउँ जाउँ जाउँ। यहाँ त लामखुट्टे धेरै छ, डेङ्गु लाग्न सक्छ। नै चामल ठेकी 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 भन्दैन, मिल के भन्छ र यसलाई?
थाहा भएन।
चामल पिन्नी भन्छ। यो यसलाई के भन्छ गाइज, कमेन्ट गर्नु त थाहा भएन, हामी अलिकति
खेपा।
खेप्पा पऱ्यौँ। यस्तै हो यो।
यसमा चाहिँ पिठो बनाउने यस्तो घुमाउ के के रहेछ है यहाँ त टन्नै।
यो त चामल पिस्ने।
यो चाहिँ दामी लाग्यो मलाई, यो घर, यो नमुना घरै दामी लाग्यो क्या।
सो यो घर चाहिँ यहाँको अलिकति एन्टिक घर चाहिँ दामी लाग्यो हामीलाई है।
डिजिटल बाहिर जाउँ ल। अनि जस्तै पुरानो घरमा चाहिँ मान्छेहरू आएर सुरुमा बाहिर बस्छ नि त यसरी। आउनुहोस् आउनुहोस् बस्नुहोस्। अनि कस्तो लाग्यो हाम्रो घर तपाईँलाई? नमुना घर दामी छ
दामी छ।
दामी छ।
है। एउटा यस्तै घर बनाउनु पऱ्यो। बाबालाई देखा त यता। बाबा यस्तै घर चाहियो क्या हामीलाई।
यतापट्टि रामको, यतापट्टि रामको, यतापट्टि मेरो।
एउटै घरमा बस्नु सक्दैन, छुट्टै छुट्टै चाहिन्छ तपाईँलाई। यहाँ चाहिँ हाम्रो बिच देखाउँछु तपाईँलाई, खतरा बिच छ, क्वालिटीवाला बिच छ यहाँ चाहिँ होइन। यो सबै बिचबाट ल्याएको यो बालुवाहरू हेर्न सक्नुहुन्छ। ओइ यता हामी चाहिँ एकछिनमा त्यो झुलुङ्गे पुल तरेर जान्छौँ।
बाइक लिएर
बाइक राइड हुँदैछ है हाम्रो एकछिनपछि यो राइड।
ढुङ्गा लिएर जाउँ न।
टाइटानिक उता फर्क न, ए दुईजना टाइटानिक गर न। ब्रोस्ताना होला, दोस्ताना होइन ब्रोस्ताना। ए उल्टो भयो मुला, उता दुवैजना उता फर्किने हो,
टाइटेनिक, हाम्रो दाजुभाइको टाइटेनिक
समात्नु पर्यो।
कहाँसम्म छ? यहाँसम्म। ढकाल लिएला यसले त। अघि सम्पत्ति सम्पत्ति भन्दा थियो।
खोला भयो, बढिरहेको छ खोला। अब हामी जाने चाहिँ नि यता हो, हामी यो पुलमा राइड हान्छौँ। अब यताबाट राइड गरेर पारी निक्लिने हाम्रो प्लान छ। सो अब हामी निक्लिन्छौँ। रेडी? नेपालको क्रिस चुई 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 जादु जादु।
ल अब हामी निस्किने हो, कहाँ जाने हो?
अब निस्किने, अब हामी राइड मासतिर, रातो माटो।
मासतिर हल्का रातो माटो डाँडासम्म। राइड रेडी हो, रेडी राइडको लागि। सो यहाँ चाहिँ यो चाहिँ दामी लाग्यो। हाम्रो रुम कुन हो देखाइदिनु त। हामी चाहिँ यहीँ बसेको टक्क। सो यहाँबाट निस्किनु लागेको क्वालिटी बिच रिसोर्ट। ल धन्यवाद है हजुरहरूलाई पनि, धेरै धेरै धन्यवाद। Sure sure. यहाँबाट लाग्छौँ एकछिन, यहाँ एउटा फोटो सुट गर्छौँ, बाइक चढेर हामी लाग्छौँ। जा सुलभ अगाडि हिँड। सस्पेन्सन ब्रिज ट्राई गर्न मन लाग्यो अरे सुलभलाई।
हामीहरू चाहिँ पुल पारी जाँदैछौँ। कस्तो चिप्लो, डेन्जर चिप्लो रहेछ यहाँ त।
ओ लड ल,
म त कालेले चिप्लायो होला जान जाने भने त, बाटो यस्तो रहेछ। अनि
let's go.
जा जा काले,
एकछिन एकछिन भयो,
यो चाहिँ झुलुङ्गे पुल भ्लग्स आउँदैछ है अब हाम्रो फर्स्ट। अगाडि जाने हो,
उठेर चलाउनु पर्छ है पक।
म लास्टमा आउँछु ल। छौँ नि, मैले हामी पुलमा आउँछु भनेको थिएँ।
ओए
ओइ डेन्जर छ यार, हेर्दै डर लाग्दो छ पुलै, उठेर चलाउन गाह्रो हुने के।
हल्ल्यो हल्ल्यो, काले डढाएको। बाफ्रे मा कसम। दामे दामे यो
मजा
काले यत्तिकै डढाइरहेछ।
किन रोक्या?
गयो
मैले करा भएर रोकिरहेको ल।
दामी एक्सपिरियन्स। ल पुल चाहिँ अलिक धराप लाग्यो क्या, डर लाग्दो रहेछ पुल त।
सुलभले के भन्छ अहिले, साइको ब्रो यो त साया लास्ट साइको भएर तल हेरेर त भन्छ। हेर्नु है गाइस, मैले जिस्केँ होइन, साँच्ची भने हो मैले।
जान्छ।
हाँस्छ।
You did it. मजा आयो।
कस्तो भयो काले भन् त, साइको भइस् क्या हो? ल जाउँ जाउँ।
कहाँबाट घुमाउने हो? जाउँ।
मिरर माताबाट हामी सेतीदेवीबाट यहाँ पारी झुलुङ्गे पारी आइसक्यौँ हामी खोलाको माथि।
मूलकोटको हामी पारी गाउँ जाँदैछौँ। अब कुन गाउँ रहेछ यहाँ चाहिँ?
यस्तो यस्तो हो क्या घुम्ने भनेपछि आनन्दले घुम्नुपर्छ क्या।
बाटै सानो छ,
अब मैले अहिले अफिस छोडिदिइसकेँ गाइज। घुम्न आयो भने फोन आएको आयो, 10 चोटि फोन आउने, 10 जनाको फोन आउने, वाक्कै हुने है। अनि टेन्सन मात्रै के, घुम्दाखेरि त एटलिस्ट स्ट्रेस फ्री हुनुपर्छ नि त मान्छेलाई, त्यो पनि छैन। अनि मेरो बालो अति नै भयो अब यो काम साम यस्तो जब भनेर। अनि एक हप्ता भयो म त इन्फर्मै नगरेको गएको छैन। फोनमा चाहिँ मैले रिजाइन गर्न आउँछु एक दुई दिनमा भन्दैछु, भइहाल्यो नि अब त्यति भएपछि के के न अब त्यहाँ।
सिङ्गल ट्र्याक रहेछ, सिङ्गल ट्र्याक प्याक कुदा है त मोटरले सिङ्गल ट्र्याकमा। मोटार्ड लाइफ हो। अब फेरि हामी जान्छौँ पारी है त, पुल पारी।
यो जिन्दगानी रैला। खोलाको ऱ्यापिडै धेरै छ आज त। मजा आयो, मजा आयो गाइज, मजा आयो। भाइरल कन्टेन्ट भनेको यस्तो हुन्छ, एकछिन देखिन्छ भाइरल भयो, यस्तो हुन्छ है त। हेर्नु है त, एकछिन देखिन्छ एकछिनमा गायब हुन्छ, सक्यो क्या। भाइरल हुनुहुन्न क्या, त्यही भएर भाइरल हुनुहुन्न, त्यही भएर।
खाल्टै भयो, तान्यो। नगर न राम, नगर, इरिटेट नगर न। यहीँ हुइमी मात्र गर्छ कि रामले है। मैले जति भिडियो खिचेँ नि एडिट गर्ने यही हो गाइस, गाह्रो छ। हामी मुलकोटबाट चाहिँ घर जाँदैछौँ। इट्स अहिले कति 12:30 भयो क्यारे। हामी होटलमा गएर ब्याकप्याकहरू सब लिइसकेर अब निस्केको है। यता यहाँबाट चाहिँ काठमाडौँ धुलीखेल, सरी धुलीखेल चाहिँ 65 किलोमिटर देखाइरहेको छ। अब बाटो यही त हो नि, हिजोको बाटो, आनन्दले जाने हो। सुलभ चाहिँ अलिक बिस्तारै चलाउँछु ब्रो, म जाँदै गर्छु ल भने, अनि अगाडि गइरहेछ। हामी चाहिँ रेनकोटहरू लाउनु थाल्यौँ कि, त्यही भएर हो।
जियोस राइड एकदम रमाइलो भयो अनि बाजेलाई हेल्प गर्न पाउँदा एकदम खुसी लाग्यो है। धेरै धेरै धन्यवाद। पछि फेरि बाजेकोमा जाने चाहिँ प्लानमा छौँ हामी यो बाटो आउँदाखेरि।
आमामामामामा, यतिको मजा त कसैले गराएको थिएन होला यार हामीले जस्तो यो बाटोमा।
सुलभ त त्यहाँ रहेछ।
सुलभलाई भेटिसक्यो अगाडि।
ओए मा बबाल दियो त।
अगाडि सुलभ त हो नि, म भ्यू हेर्दै गइरहेको हुन्छु भन्थ्यो। Wow, what a lovely view.
तर मोस्ट पावरफुल 250 cc त क्रस फायरै होला यार, लास्टै पावर छ यार। बल्ल भेट्यो ल, let's go. एकहोरो भएर कुदायो।
ओए फुच्चे, ओए फुच्चे, रामदाजीले हामीलाई कुरिरहेको छ, उतापट्टि माथिपट्टि जानुपर्छ।
जाउँ जाउँ। हिजो त धेरै जाम थियो यार यहाँ, आज त धन्न खाली नै छ बाटो, सबै क्लियरै छ। अस्ति त बवाल पानी परेछ नि त राति, अस्ति 2 दिन।
सुलभले लिड गर्दैछ, म बिचमा छु, राम लास्टमा छ। अब अलिकति अगाडि गएपछि चाहिँ पहिरोको बाटो आउँछ क्या। धुलीखेल 45 किलोमिटर भनेपछि हामी 20 किलोमिटर आएछौँ। यो बाटो चाहिँ दामी ल। अब यो धानबारीवाला सेक्सन यो मौसममा आएको थिएनौँ कि, यता आउँदाखेरि चाहिँ यही टाइममा आउँदा राम्रो रहेछ यार।
अब चाहिँ एकदम ठिक छ है, फुल क्रिस्टल क्लियर। कुन्डे यहाँबाट 17 किलोमिटर छ। बल्ल अब यत्रो हाइवेमा एउटा डट बाइक देख्यो ल, त्यो पनि भिआर रहेछ। The king of the road is the VR of the road है। नेपालमा डट बाइक कल्चरलाई माथि ल्याउन सबसे इम्पोर्टेन्ट रोल भिआरले गरेको छ। जमानामा भिआर भनेपछि मान्छे भिआर नचिन्ने कोही पनि हुँदैन थियो। जस्तै अहिले क्रस फायरलाई नचिन्ने, क्रस फायर मन नपराउने कोही पनि हुँदैन, सबले मन पराउँछ यो बाइक। डाँडा काँडा हाल्दै उडाइदिएर गइदिएर कालु त। डाँडा काँडा हेर्नै रमाइलो छ क्या, जति हेरे पनि नपुग्ने ठाउँ क्या यो। Loving it man, loving it.
First time यो बाटो आउँदाखेरि त्यही रेसमान्डु फर्स्ट सकेर रियुनियन भएको थियो। अनि यो तल खोलामा गएर हामी स्विमिङ गऱ्यौँ है। अनि फर्किँदा त धुलीखेलमा अब यत्रो पुलिसहरूले सेक्युरिटी यस्तो चेकिङ गरेर कडा होइन, हामीहरूलाई त त्यो गुन्डा जसरी हामीहरू के अरे टेन्डर हाल्न आए जसरी हामीलाई त दिउँसभरि राखेर बाइक साइक्स मोडिफाई गरेको सब थुतेर सिज गरिदिन्छु भनेर यार एक दुईजना साथीले त लात्ता पनि खाएको थिए।
यो ठाउँ याद छ के भएको थियो अरे? ए हवाए गुनगुनाए ना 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 ना।
सुलभको त रेस पऱ्यो आफ्नै 220सँग। है सुलभलाई जिस्काइदियो है 220ले। कडा परिरहेछ त सुलभ र 220को त। बाई बाई हानिदिनु पऱ्यो दुइटालाई है। गएर ब्ल्याङ उकालोमा त जित्छ होला।
रामले कुद्दा आइरहेछ। सुलभले नै हानिदिइसक्यो ओभरटेक त्यसलाई। हामीले फेरि हाल्यौँ होइन, मैले त जम्मा 500को हालेँ, रामले 1000को हाल्यो। यसले त 3-4 हजारको त पेट्रोलै खाँदो रहेछ यार। अब हामी जान्छौँ धुलीखेल हुँदै काठमाडौँतर्फ। सुलभ अगाडि गइसक्यो फेरि। धुलीखेलनिर चाहिँ यस्तो रहेछ बाटो, हल्का यो डट टेम्पलभन्दा अलिकति माथि चाहिँ नयाँ बाटो विस्तार हुँदैछ है। पिच थियो पहिला त, अहिले भत्काएर अफरोड भएको छ, अब नयाँ बाटो आउँछ होला।
अफरोडमा त कालु त अघि अघि हिँडेको त, पुरै रङ साइड गइदियो फेरि। हुन्न नि त्यस्तरी जान। ट्र्याक्टर ट्र्याक्टर हो भने त्यत्रो बाटो जान्छ बिस्तारै चलायो। अहिले अफरोडमा चाहिँ मजाले रकेट हिँडिरहेको कालु। बबाल खत्तम बाटो सक्यो ल।
आइपुग्यो डट टेम्पल। कालु के खाने हो? हँ जानी? कालु is not hungry. हामीले टन्नै खाएको थियो नि त breakfast.
Bye bye dot temple.
Guys हामी भकुण्डे बेसीबाट 45 मिनट जति लाग्यो। अहिले हामी यहाँ साँगा कटेर तलपट्टि नलिन चोक आइपुग्यो है। 45 मिनट लाग्यो आनन्दले आउँदाखेरि भकुण्डेबाट। अब हामी यहाँबाट कोटेश्वरतिर गएर यसो चिया सिया खाएर अनि घरतिर लाग्छौँ। यो बाटो त मेरो फेभरेट हो के, धुलीखेल टु यो भक्तपुरको बाटो चाहिँ मलाई किन किन यो साह्रै मजा आउँछ यहाँ चलाउन चाहिँ। मैले अर्को ब्याट्री, थर्ड ब्याट्री है यो मेरो थर्ड ब्याट्री हाल्दैछु। थाहा छैन के के खिचेको छ है, मेमोरिजहरू छ। तर हामी यस्तो ठाउँमा आएको थियौँ भनेर हेर्दाखेरि रमाइलो हुन्छ नि त। सुलभले पनि अस्ट्रेलिया गएर यो अब नेपाल मिस भयो भने अनि राइडहरू हेर्छ, खुसी खुसी भएर बस्छ नि। त्यही हो गाइस, भ्लग भनेको आजको दिनको लागि तपाईँले यहाँ के गरे होला जस्तो लाग्ला, तर फ्युचरमा हेर्दाखेरि ओहो यार यस्तो यस्तो मजा थियो यार मेरो लाइफ हुन्छ नि, यस्तो कुराहरू मैले खिचेछु धन्न भनेर हुन्छ क्या। त्यही भएर भ्लग चाहिँ सबैले गर्दा राम्रो।
भक्तपुरको पुरै इन्डस्ट्रियल एरिया क्या यो चाहिँ, गाडी नै गाडीको सोरुम, बाइकको सोरुम है, धेरै धेरैको सोरुमहरू चाहिँ यो एरियामा रहेछ, यो राधे राधे साइडमा। लास्ट रैला भयो यार यो राइड चाहिँ एकदम पिक राइड भयो, एकदम मेमोरेबल राइड भयो, यस्तो मिठो राइड भयो। झन् दुइटा मोटारमा है, कम्बिनेसन नै मिल्ने नि त हाम्रो त, इसारा नै बुझ्छ लच्छुले त, मैले यसो हेरेको कुरा उसले बुझिसक्छ क्या, त्यस्तो हो नि त दाजुभाइको बोन्डिङ होइन। रेड लाइटमा पऱ्यो, टेन्सन भयो, गयो कान्छो लच्छु गयो, लच्छु लच्छु क्या। सानोमा चाहिँ निक नेम चाहिँ लक्ष्मणको सान्नानी थियो क्या, सान्नानी। मेरो नाम चाहिँ रामु, सान्नानी। बाबाले चाहिँ अहिले पनि ए सान्नानी भनेर बोलाउनुहुन्छ लच्छुलाई। जो राइडको अन the way हामी चाहिँ अहिले बागमती कोरिडोरमा छौँ। यहाँ चाहिँ हाम्रो साथीको नयाँ वर्कसप खोलेको छ, the road runner भन्ने। सो त्यहाँ पनि यसो लोकेसन देखाइदिन्छु भनेर भिजिट पनि गरौँ। हाई हेलो मात्रै, जस्ट हाई हेलो गर्ने अनि निस्किहाल्ने यहाँबाट। यस्तो घर जान हतार भइसकेको छ। सो केटाहरू छन् कि छैनन् भन्ने कुरा हो। के छ, को को छ त? एक्लै हो? सुरु भइसक्यो काम? काम सुरु भयो? ल बधाई छ फेरि। ठिकै छ त, गर्नै पर्दैन क्या ओपनिङ, यो खोल्नु भनेको ओपनिङ हो के। हामी सिन्धुली लाग्यौँ एकदम पसिनै पसिना। पहिल्यै मोटर थियो। आउँछु म एक दिन भिजिट गर्न है। लाग्यौँ रोड रनरबाट हामी।
यो आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। एकदम रमाइलो राइड भयो। अब गोप्रोमा पनि धेरै ब्याट्री छैन। के।
क्या बिल्ला लाग्ने।
सो आजको भ्लग चाहिँ यहीँ टुङ्गाउँछु होइन। गोप्रोमा पनि धेरै ब्याट्री छैन। सो रमाइलो भयो। लास्टमा हाम्रो राइडको इन्ड चाहिँ पिज्जा स्टिकबाट गरेँ मैले चाहिँ।
ल केटा हो, last one more time.
Ride safe सबजना भन्न चाहन्छु, राइड सेफ भन्न चाहन्छु होइन।
Until next time.
अनि यो भिडियो मन परेमा के गर्नु पऱ्यो?
बेल आइकन
र घन्टी बजाउनु
दबाएर घन्टी ट्याङ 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 गर्नु पऱ्यो।
घन्टी ट्याङ ट्याङ गर्नु।
अनि like share
Like, share and subscribe as well.
subscribe त भइहाल्छ। म आएपछि त बढिहाल्छ क्या सब्सक्राइब, चाँडै बढिरहेछ, हेर्नु बाह्र गाइस।
हो र हेरौँला हेरौँला हेरौँला।
भयो भयो, गाडियो गाडियो, चेनै गाडियो। यस्तो चाहिँ नगर्नु होला गाइज, यो भनेको चाहिँ नि टायर वेस्ट गर्नु हो।
तर बालुवामा के भन्नु,
के भन्नु, यस्तो गर्नुहुन्छ त हुँदैन।
तेरा बापका खोला है,
मेरा बापका भाइ के भन न।
तेरा बापका बाइक है क्या, तेरा बापका है।